दर्शकहरू नमस्कार, सुन्दर नेपाल.com युट्युब च्यानलमा म उपस्थित भएको छु पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल.com युट्युब च्यानल मार्फत प्रत्यक्ष मेरो आवाजलाई सुन्दै हुनुहुन्छ। मैले विशेष गरी सुन्दर नेपाल.कममा राजनीति गरेर कपाल र दारी फुलाउनु भएका व्यक्तिहरूलाई यहाँहरूसँग साक्षात्कार गराउँदै आएको थिएँ। आज बिल्कुल फरक विषयवस्तु र एकदम समसामयिक घटना र विषयवस्तु लिएर उपस्थित भएको छु। यो च्यानललाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। मैले तपाईँलाई यो देखाइरहेको अनुहार धनुषा जिल्लाको छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 6 मा बस्नुहुने जितेन्द्र कुमार शाह रौनियारजीको अनुहार हो, जसले लामो समय आफ्नो वैदेशिक रोजगारमा लाउनुभयो र उहाँ अहिले सामाजिक अभियन्ताको रूपमा समाजमा हुनुहुन्छ। समाज सेवा गरेरै अहिले उहाँ विगत 5 वर्षदेखि समाजमा बस्नुभएको छ। आज उहाँसँग गरिएको कुराकानी म तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। जितेन्द्रजी, तपाईँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
जी धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
लामो समय विदेश बस्नुभयो, 16 वर्ष। अनौपचारिक कुराकानीको क्रममा भन्नुभयो तपाईँले 16 वर्ष तपाईँ साउदीमा बस्नुभयो, किन जानुभयो विदेश?
हजुर। विदेश अब आर्थिक समस्याले गर्दा विशेष गरेर कुनै पनि मान्छे विदेश जान खोज्छ, नत्र आफ्नै घरमा बसी रोजगार गरे पनि हुन्थ्यो, रोजगार गरे पनि हुन्थ्यो।
आफ्नै घरमा बसेर रोजगार गरे पनि हुन्थ्यो।
तर यदि बढी पैसा कमाउने प्रलोभनले विदेशमा गइयो, त्यही सोचाइले सबैजना जान्छ।
विदेशमा के छ हाम्रो युवाहरूको अवस्था? तपाईँ 16 वर्ष साउदी बस्नुभयो। साउदी त फेरि एक किसिमले भन्यो भने मुस्लिम देश पनि हो।
हजुर। विदेशमा युवाहरूको अवस्था कस्तो छ भने यदि आफ्नो तपाईँको सोचाइ यदि राम्रो छ, कुन सोचाइले म विदेश गइरहेको छु त्यो सोचाइमाथि निर्भर पर्छ तपाईँको जुन पनि व्यक्तिसँग। त्यसैले म जुन सोचाइबाट लिएर गएको छु त्यो म सफल भएर आएको हुँ। अरू अरू पनि साथीहरू जान्नुहुन्छ, कुनैको कम्पनी नराम्रो, कुनैको ठेकेदार नराम्रो, कोही ठेकामा पर्नुहुन्छ, त्यस्ता त्यस्तालाई अलि समस्या हुन्छ, धेरै समस्या पनि हुनसक्छ। र यसमा पनि म खास गरेर यो सरकारको नीतिलाई चाहिँ म दोष दिन चाहन्छु कि
के किन सर, केलाई दिनुहुन्छ सरकारलाई नीतिलाई दोष?
अब सरकारको हाम्रो नीति स्पष्टै हुँदैन, कुनै स्ट्यान्ड पावर हुँदैन। न यदि कुनै पनि समस्या आयो भने हाम्रो दूतावासले त्यहाँ हेर्ने हो, तर दूतावासले पनि केही वास्ता गर्दैन, नेपालीलाई त झन् हेप्छ नै। तर सर यसमा त म सरकारको नीति यही कारणले भनिरहेको छु, यो सरकारको नीति खराब हो या राम्ररी त्यसलाई मतलब सर्टिफाई नगरेर मतलब त्यसै विदेश पठाइदिने, मतलब कुनै सम्झौता नगरिकन त्यसै अलमल्ल पारिदिने, यहाँको मेन पावर दलालहरू एजेन्टहरूले ठग्ने, त्यस्ता त्यस्ता प्रवृत्तिले गर्दा दुःख पाउने चाहिँ नेपालीहरू धेरै छन् त्यहाँ।
वास्तवमा हाम्रो नेपालीहरू एउटा हाम्रो सुन्दर नेपाल छ, जुन नेपाललाई छोडेर विदेश जानुको बाध्यता आफ्नो आर्थिक हिसाबको अलग्गै छ होइन। तर केही त्यस्ता व्यक्तिहरू छन् जो ट्यालेन्ट छन् अथवा आफ्नो नेपालमा पनि केही गर्न सक्छु भन्ने खालका पनि छन्, त्यस्ता मान्छे पनि विदेश गइरहेका छन् नि।
त्यस्ता मान्छे खास गरेर गल्फ कन्ट्रीमा त जाँदैन। जुन मान्छे ट्यालेन्ट छ हाम्रो नेपालमा त्यो गल्फ कन्ट्रीमा सायदै कमै जान्छ होला, नत्र अर्को अर्को देशमा गएर राम्ररी पैसा कमाइरहेछ।
महिलाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ विदेशमा पुरुषभन्दा?
पुरुषभन्दा महिलाको झन् खराब अवस्था छ। त्यहाँ अनेक किसिमको पीडाहरू दिन्छ महिलामाथि, उसको उनीहरूको काम, घरको काम गराउने, मित्रहरूको चिया बनाउन लगाउने, दस दस अब लास्टै लाचार छ भने त्यो महिलाहरू मात्रै मलाई लाग्छ कि जान्छ होला, नत्र जुन राम्रो महिला छ आफ्नै घर गाउँघरमा आफ्नै देशमा कमाउन सकिने महिलाहरू त्यो सायद जाँदैन होला। लास्टै लाचार गरिबी भएको महिला त्यो पनि कति ठगेर पुगाउँछ, यहाँबाट बम्बई, बम्बईबाट दिल्ली, दिल्लीबाट साउदी, गल्फ कन्ट्रीमा एकदम लाचारी मजबुरी भएको
हाम्रो सरकारले युवालाई रोजगार दिन नसकेको होइन,
होइन, नसकेको होइन, सही कुरा हो,
रोजगार दिन सकेन सरकारले, त्यसकारण युवाहरू विदेशिनु पर्यो।
सकेन पऱ्यो।
त्यसमध्ये तपाईँ पनि एउटा विदेशीकै युवा हो।
हजुर,
16 वर्ष अर्काको देशमा गएर पसिना बगाएर आउनुभयो।
पसिना बगाएर आएको।
कति पाउनुहुन्थ्यो त्यतिखेर तलब नेपालीमा?
सुरुमा नेपालीमा सुरुमा चाहिँ 8,000 थियो स्टार्टिङ स्यालेरी, किनकि 500 रियालको 8,000 हुन्थ्यो, 1,000 रियालको 16,000 हुन्थ्यो।
नेपालीमा कति पाउनुहुन्थ्यो? तपाईँ 2004 को कुरा गर्दै हुनुहुन्छ, सन् 2004 को,
हजुर, सन् 1998।
1998।
हजुर,
त्यतिखेर 8,000बाट तपाईँले आफ्नो तलब सुरु गर्नुभयो।
सुरु गरेको।
आउने बेलासम्म कति कमाउनुभयो?
आउने बेलासम्म 20,000।
आउने बेलासम्म 20,000 कमाउनु। त्यतिमा
त्यसमा पार्ट टाइम हुन्थ्यो, पार्ट टाइम काम पनि गरिन्थ्यो। अब जस्तो घरको समस्या छ त्यो हिसाबले पार्ट टाइम पनि गर्ने, अर्को काम पनि गर्ने, अर्को काम पनि गर्ने, त्यसमा त्यहाँ जति गर्न सकियो त्यति कमाउन सकिन्छ अनि बचाउनु पनि पर्यो।
कमाउन सक्ने अवस्था थियो। अब अहिले 16 वर्ष पछाडि नेपाल फर्किनुभयो, सामाजिक अभियन्ताको रूपमा पनि तपाईँ अहिले नाम कमाइरहनु भएको छ। किन आयो सोच अब म समाजमै बस्छु, आफ्नै ठाउँमा बस्छु, गाउँमा बस्छु, अब म विदेश जान्न, म समाजका लागि केही गर्छु भन्ने सोच कसरी आयो?
किन भने म चाहिँ सोचेकै थिएन कि म यति कमाउन सकिन्छ, म कमाउन सक्छु भनेर मेरो दिमागमा यो कुरा थिएन। तर आज म कमाएँ। मान्छेलाई कमाउनेदेखि कहिले पनि फुर्सद हुँदैन। यदि कामै गर्न चाह्यो भने त्यति पैसा लिएर के गर्ने? यदि समाजमा केही भलो हुन्छ, केही काम गर्नु मिल्छ, केही समाजलाई प्रोत्साहन गर्नु मिल्छ भने पैसा त कमाइयो। अब जति मलाई पुग्नु छ मलाई पुग्यो। अब समाजको लागि पनि केही सोच्ने कुरा मेरो ध्यानमा आयो कि समाजमा पनि म जस्तो धेरै मान्छे होला, दुखी पनि भएर म विदेश गएको छु, अब आएछु, सबैको दुख पीडा बुझेर अनि समाजमा के गरेर राम्रो हुन्छ त्यसपछि मेरो बढी ध्यान गएको छ।
समाजको हकहितको लागि तपाईँ लड्नको लागि सामाजिक अभियन्ता बन्नुभयो होइन?
हजुर,
समाजमा कस्तो कस्तो किसिमको समस्या देख्नुभयो तपाईँले?
समाजमा सबभन्दा पहिले आफ्नै घरदेखि म सुरु गरौँ।
म आफ्नै घरबाट सुरु गर्नुहोस्।
म आफ्नै घरदेखि सुरु गरेको कुरा के छ भने आफ्नो सन्तानदेखि जुन भेदभाव भइरहेछ, आफ्नै घरदेखि सुरु भनेको मतलब अलग अलग 100मा 99% घरमा यस्तो कहानी म हेरेको कि आफ्नै सन्तानदेखि मान्छे भेदभाव गरिरहेछ।
के छोरा र छोरी बिचको भेदभाव भन्नुभएको हो?
छोरा र छोरीको भेदभाव हुन्छ, छोरा र छोरीको भेदभाव हुँदैन। ठुलो कान्छोमाथि धेरै भेदभाव भइरहेछ। अब एउटै बाबुआमाको छोरा हुन्छ, त्यसमाथि एउटा राम्रो एउटा नराम्रो भन्नु गार्जियनले, त्यो मलाई अलि चित्त बुझेन। किन? एउटै समाजमाबाट सबैजनाले शिक्षा पाउँछ, एउटै खानदानबाट प्रत्येक छोराले शिक्षा पाउँछ भने त्यो एउटा राम्रो नराम्रो हुनुको कारण हो गार्जियनको कमी। आज मान्नुहोस् कुनै ठाउँमा गोली चल्यो, हत्या भयो, हामीहरू थानालाई किन घेर्न जान्छौँ? केसको प्रशासन राम्रो भएन, यसले राम्ररी ड्युटी दिएन भनेपछि त्यस्तै कारण आफ्नो फ्यामिलीमाथि पनि आउँछ। मेरो छोरा एउटा बिग्रियो एउटा राम्रो छ भने त्यो दायित्व गार्जियन मूल खम्बा हो।
गार्जेन मूल खम्बा हो, खम्बा हल्लियो भन्न खोज्नुभएको तपाईँले होइन?
हजुर हजुर। त्यसै सन्दर्भमा म चाहिँ एकपल्ट त्यो तराई जनजागरण अभियान भन्ने एउटा म सोचेको थिएँ, त्यहाँ उताबाट आएपछि म यही गर्छु भनेर, तर समय अनुकूल नभएर म गर्न सकेन।
तराई जनजागरण मार्फत के गर्ने विचार थियो तपाईँको?
तराई जनजागरण मार्फत मलाई यही मान्छेहरूलाई कन्भिन्स गर्ने, कसरी सिक्छ आफ्नो सन्तानमाथि। जस्तै मेरो एउटा माथिको एउटा लाइन थियो, हेडलाइन, मृत्यु यदि सत्य है तो इतना अहंकार क्यों, सही में यदि भगवान है तो इतना अभिमान क्यों। यदि वास्तवमा एक दिन मान्छे मर्छ नै, मर्नु नै छ भने के को अभिमान गरिरहेछ मान्छेहरू? त्यही भएर यदि सबैलाई मर्नु छ भने अभिमान नगर्नु, घमण्ड नगर्नु। यदि भगवान्माथि विश्वास छ भने, विश्वास छैन हामी पुजिरहेको छौँ भगवान्लाई, यदि विश्वास छ भने हरेक गल्तीको सजाय भगवान्ले दिन्छ भने यो कुरा मनमा हुनु पर्यो। यो मात्रै पूजापाठ गरेर यो दाढी चन्दन टिकाहरू लगाएर त्यो मात्रै हुँदैन, त्यसको के के गर्नुपर्छ, सही काम गरेपछि भगवान्ले फल दिन्छ।
भनेपछि मन सफा हुनु पर्यो भन्ने तपाईँको धारणा हो होइन?
मन सफा हुनु पर्यो। हजुर
अब अलिकति सामाजिक विकृतिको पनि कुरा गरौँ। तपाईँ त एक किसिमले तराईको परिवेशमा हुर्किएको मान्छे, लामो समय वैदेशिक रोजगारमा पनि जानुभयो होइन, खुन पसिना बगाउनुभयो, नेपालमा रोजगारीको अवसर प्राप्त हुन सकेन, परिवार चलाउन गाह्रो पर्यो, तपाईँ विदेश हिँड्नुभयो, लामो समयपछि आउनुभयो, सामाजिक अभियन्ताको रूपमा अहिले समाजमा सक्रिय हुनुहुन्छ होइन, धेरै केही युवा क्लबहरूसँग पनि मिलेर तपाईँ आबद्ध भएर काम गर्दै हुनुहुन्छ, समाजमा सक्रियतापूर्वक महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर।
वास्तवमा तराईमा अहिले दाइजो प्रथा, महिला हिंसा लगायत अहिले बालिका बलात्कार हरेक घटनाहरू बढिरहेका छन्। यो कुरालाई पनि थोरै सम्बोधन गरिदिनुहोस् न हाम्रा आदरणीय दर्शकहरूमाझ।
यसमा पनि मेरो त्यो अभियान अन्तर्गत एउटा, त्यसमा पनि म एउटा लाइन लेखेको थिएँ, दहेज प्रथा के लालच से बेटी भेल विराम, अत्याचार आ भ्रष्टाचार के विरुद्ध करू अभियान। भनाइको मतलब यहाँ मतलब केटीपट्टिबाटले दहेज दिनुपर्ने 5 लाख 10 लाख 20 लाख औकात अनुसार। त्यो हिसाबमा मलाई के गलत लाग्यो भने केटा र केटीको बिहे हुन्छ, दुइटै इम्पोर्टेन्ट हो, केटा र केटामा हुँदैन, केटी र केटीमा हुँदैन। यदि वास्तवमा दुइटै इम्पोर्टेन्ट छ भने एकजनाले पैसा किन तिर्नु पर्यो, के कारणले तिर्नु पर्यो? र हाम्रो जुन पृथ्वीनारायण शाहले जुन भन्नुभएको थियो घुस दिने र घुस खाने दुइटै देशको शत्रु हो भनेर, त्यस्तै उदाहरण यसमा पनि आउँछ कि दहेज लिनु र दहेज दिनु दुइटै अपराधलाई मान्नु।
सर, दहेजको कुरा गरिरहँदाखेरि मेची महाकालीका हाम्रा दर्शकले तपाईँको कुरा हेरिरहनु भएको छ, यो हेरिरहँदाखेरि भनिदिनुहोस् त, वास्तवमा एउटा केटाले केटी माग्न जाँदाखेरि त्यहाँ कस्तो किसिमको बार्गेनिङ चल्छ पैसाको?
बार्गेनिङ चल्छ,
खुलेर भनिदिनुहोस् एकदम नढाँटिकन।
खुलेर म भन्छु, खुलेर भन्छु। मेरो पनि आज छोरा छ एउटा, म पनि जहाँ पनि कुरा गर्दाखेरि दहेजको होइन, आफ्नै मनले जुन दिन्छ त्यो म लिन सक्छु, तर दहेज मागेर मलाई यति दियोस्। म जति धनी मान्छेहरूलाई हेरेको छु, जति धनी मान्छेलाई हेरेको छु, त्यो धनी मान्छेहरू बढीभन्दा बढी दहेज लिने कुरा गर्छ। अब छोरालाई एमबिबिएस गराइदियो, छोरालाई के भन्छ डक्टर बनाएर इन्जिनियर बनाइदियो, सारा डिमान्ड गर्छ केटीको बाउमाथि कि म आफ्नो छोरालाई यति पढाएको छु, यति लेखाएको छु भनेपछि यो त खरिद बिक्री जस्तो भएको। अब केही दिनमा 10 वर्ष मलाई के लाग्छ, अब छोराहरूलाई त्यस्तो ढकिया हुन्छ नि, ढकिया त्यसमा खडा गरिदिन्छ। जुन पढेको छ त्यसको डिमान्ड बढी हुन्छ, जुन पढेको छैन त्यसको डिमान्ड कम हुन्छ। कसैको छोरा त लोला नाङ्गडा पनि हुन्छ, ल अब यो लोला नाङ्गडा भयो यसको चाहिँ 5 लाख कमै दिनुहोस् भनेर यस्तो पनि हुने
अहिले त दुई चक्के मोटरसाइकल एपाची र पल्सर, त्यसमाथि पनि चार चक्के गाडी दिनुपर्ने बाध्यता छ, जगै बेचेर पनि दिएको पाइन्छ।
पर्छ। हजुर पाइन्छ,
यस्तो परिस्थिति चाहिँ किन सिर्जना भइरहेको छ?
त्यो मान्छेको आफ्नो आफ्नो सोचाइले गर्दा
अनि फेरि केटी बिहे गर्ने केटाले त्यसपछि आएर केटापट्टिको सबै वैवाहिक खर्च केटी पक्षले बिहोर्नु पर्ने हो यो परिस्थिति किन यस्तो परिस्थिति सिर्जना भइरहेको छ?
बेहोर्छ। हजुर हो, किन भइरहेछ? हाम्रो जुन सोचाइ छ नि, यो पहिल्यैदेखिको जुन सोचाइ हो त्यसलाई म परिवर्तन गर्न चाहन्छु। के परिवर्तन गर्न चाहन्छु भने त्यो केटीपट्टिबाटलाई म सम्झाउन चाहन्छु कि तपाईँको केटी बिना उसको बिहे हुनेवाला छैन। र जुन मान्छे आज दहेज 10 लाख 20 लाख या 50 लाख माग्छ, त्यो मान्छे सोचोस् अलिकता कि त्यसको छोरी उसको घरमा गएर त्यो घरको गार्जियन बन्छ, उसले छोराछोरी जन्माएको बच्चा चाहिँ त्यसको अनुसार बन्छ, त्यो वंश त्यसको बढाउँछ। भनेपछि यत्रो काम आज म यति कमाएँ, कसको पैसाले? कसैले मलाई पैसा दिएन। छोरालाई पढाएँ, कसैले मलाई पैसा दिएन। जग्गा जमिन किने, कसैले मलाई पैसा दिएन। तर जिन्दगीको सबभन्दा इम्पोर्टेन्ट कुरा बिहे गर्नलाई किन पैसा चाहियो? यत्रो म कमाएको आफ्नो पैसाले बिहे गरौँ चाहिँ अर्को पैसाले, त्यो आफूमा क्षमता छैन मलाई।
त्यसो भए जितेन्द्र सर स्पष्ट गरिदिनुहोस्, तपाईँकै घरमा छु म यतिखेर, तपाईँको दुई सन्तान हुनुहुन्छ होइन, स्पष्ट जनतालाई भनिदिनुहोस् तपाईँ दाइजो लिने कि नलिने?
हजुर नलिने। यदि म लिन्थेँ भने म बोल्थेँ किन? यो मेरो युट्युब मार्फत यो जान्छ। म सुन्दर.कमलाई धन्यवाद दिन चाहन्छु। म आफ्नो मनमा लागेका कुराहरू धेरै दिनदेखि खोजिरहेको थिएँ, तर मलाई मौका पाइरहेको थिएन। तर आज मलाई प्रश्न बोल्ने मौका छ। यदि अलि यसमा म थप्न चाहन्छु, हाम्रो मधेसी समाजमा एउटा अर्को प्रवृत्ति पनि के छ, दहेज मागेन भने के भन्छ, ए यत्रो धनी भएर पैसा माग्दैन, के कारण होला? कारणको बढी पत्ता लगाउँछ।
न केटा खराब भएर हो।
केही पत्ता छैन, कारण पत्ता लगाउँछ। एउटा भाँडाकुँडा हामीहरू किन्यो भने 4 पल्ट ठोकेर हेर्छौँ, यसमा पुवाल छ कि छैन, यो राम्रो छ कि छैन। बस 20-25 रुपियाँ 30 रुपियाँको सामानलाई यति बार्गेनिङ गर्छु। लाखौँ लाख तिर्दाखेरि केही हेर्दैन, केटा पढेछ पढेछ, यसको क्यारेक्टर के हो, यसको फ्युचर के हो, यसको पछाडि के हुनेवाला छ, केही नहेरिकन 5-10 लाख त्यसै ढुलाइदिन्छ। त्यो प्रवृत्ति राम्रो भएन। र आज हाम्रो पहाडी समुदाय अगाडि किन बढिरहेछ? भ्रूण हत्या पनि हाम्रै समाजले गर्छ। भ्रूण हत्या भनेको कत्रो ठुलो अपराध हो। त्यही भ्रूण हत्या गर्दा गर्दै हरेक व्यक्तिलाई आजभोलि यो तराई समाजमा दुईटा छोरा एउटा छोरी चाहिन्छ। त्यही सोचाइले गर्दा 10 वर्षपछि छोरा छोरामा बिहे हुन्छ त, एउटा त अहिले नै कम छ। त्यही छोराहरूले बाबा पुर्खालाई गाली गर्छ कि यस्तो मेरो बाबा पुर्खा थियो कि अलिकता पनि सोचेन केटा केटामा बिहा हुन्छ कि केटी केटीमा बिहा हुन्छ। यहाँ भ्रूण हत्या पनि गर्ने धेरै मान्छेहरू छ।
भनेपछि अबको 10 वर्ष पछाडि बिहा गर्नको लागि चाहिँ केटीले
केटा केटामा खोज्नु पर्यो। अब किन सबैको केटै छ बढी, छोरी त कम भइसक्यो नि। त अब केटै केटामा बिहा गर्छ, 10 लाख कि 50 लाख पनि लिन्छ। अब हेर्नुहोस् न, 10 वर्षपछि मेरो यो सोचाइ छ कि दहेज प्रथा खतम हुन्छ। अब मान्छेमा जागरुकता हुनु पर्यो र म जागरुकता ल्याउन चाहन्छु।
त्यतिखेर विवाह गर्ने केटी नै पाइँदैन, तपाईँको भनाइको अर्थ।
पाइँदैन। अहिले नै हेर्नुहोस् न, अहिले नै हेर्नुहोस् न, कहाँबाट कहाँ केटी आउँछ। तर मान्छेहरू अहिलेसम्म दहेज माग्ने मान्छे, धनी मान्छेहरू त सबभन्दा बढी, जसको बढी पैसा छ त्यो मान्छे तपाईँको झन् दहेजको पछाडि भाग्छ। पढाएको लेखाएको सबै पैसा चाहिँ केटीवालासम्म लिने। त्यही केटी घरमा आएर झगडा गर्यो भने के भन्छ, ए म तिमीलाई त्यत्रो हुर्काइदिएको छु, म यत्रो पढाइदिएँ, म यत्रो लेखाइदिएँ, त्यो भन्छ फेरि बाबुआमाले।
पछिल्लो समय दहेजको कारणले गर्दाखेरि केटीका बाबुआमा लगायत केटीले पनि आत्महत्या गर्नुपर्ने परिस्थिति आएको छ।
हो, अब जसको आर्थिक अवस्था कमजोर छ, अब केटी अब आफ्नो इज्जत बचाउनको लागि आत्महत्या गर्छ, किन मेरो बाउले त बिहे गर्न सकिरहेको छैन, म के गर्नु? मान्छेले पनि हाँस्ने माला धेरै हुन्छ, ए यत्रो छोरीलाई घरमा राखेको छ, बिहे गर्न पनि अलि टेन्सनै हुन्छ उसको घरमा। त्यस्ता त्यस्ता कारणले गर्दा बाध्यता रूपमा आत्महत्या
फेरि बिहे गरेर लगेर घरमा मानसिक र शारीरिक यातना दिनेको पनि प्रशस्त भिड छ नि सर।
प्रशस्त छ। अब बिहे गरिसकेपछि अब फेरि कसैलाई मोटरसाइकल चाहियो, कसैको सुनको सिक्री चाहियो,
तपाईँको अलिकति स्पष्ट बोलिदिनु जितेन्द्र सर, छिरेस्वोरनाथ नगरपालिकाभित्र त्यस्तो घटना भएको छ?
छ भएको, यस्तो घटना भएको छ,
विवाह गरेर लगेर कुटपिट गरेको अथवा त्यसलाई मारेको घटना छ?
मारेको छ। म मेरो सामनेमा त एउटा मात्रै त्यो दुधमतीनिर भएको थियो त्यस्तो, अनि विदेश हुँदाखेरि एक दुईवटा घटनाहरू म सुनेको छु।
सुन्नुभएको छ।
अब सासूको घरमा मरेपछि त कारण त त्यही होला, त्यही हुनसक्छ। नयाँ टोलमा पनि त्यस्तोहरू घटना पनि भएको छ, त्यसको जेल पनि सजाय पनि भएको छ।
जितेन्द्र सर, अब अर्को कुरा पनि जोडौँ, विशेष गरी महिलासँगै कुरा जोडौँ। तपाईँ त सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ताले हरेक पक्षलाई दृष्टिकोण गरेर हेर्नुपर्ने कुरामा एउटा अर्को पनि कुरा स्पष्ट गरिदिनुहोस्, वास्तवमा मधेसमा महिलाहरू घोघटमै बस्न बाध्य छन्, यो कुरालाई कतिको मान्नुहुन्छ?
हजुर, म मान्छु यो कुरालाई। खास गरेर अब
अनि महिलाहरू शिक्षित पनि छैनन्।
छैन, महिला शिक्षित नभएर पहिला पहिलाको महिलाहरू त्यस्तो सोचाइमा छ, तर आजभोलि जुन जेनेरेसन छ त्यो चेन्ज भइरहेछ बिस्तारै बिस्तारै, तर धेरै कमी छ यसमा। तपाईँको देहातमा गएर पनि हेर्नुहोस् त धेरै यस्तो घुँघट प्रथा जुन सिस्टम छ त्यो अहिले पनि देहातमा धेरै छ, बजारमा कम भइरहेछ।
त्यसो भए अर्को पनि कुरा खोलिदिनुहोस्, समाजमा विभेद, बलात्कार र हिंसा किन बढिरहेको छ?
मान्छेको जुन सोचाइ जुन छ त्यसमा धेरै परिवर्तन हुनुको के कारण छ भने घमण्डी टाइप, एउटा झगडा गर्ने उद्देश्य, एउटा बस बन्ने, दादागिरी गर्ने,
यो आधुनिक प्रवृत्ति पनि हो कि जसरी सामाजिक सञ्जाल, टेलिभिजन अहिले पश्चिमेली संस्कृतिहरू बढी मात्रामा फैलाइरहेको छ, यसले पनि प्रभाव पारेको छ?
त्यो त आफ्नो सोचाइमा फरक पर्छ, त्यो आफ्नो सोचाइमा फरक पर्छ। हरेक कुरामा नेगेटिभ पोजिटिभ हुन्छ। जुन सोच तपाईँसँग छ, हजुर जे सोच्नुहुन्छ, नेगेटिभ सोच्नुहुन्छ भने नेगेटिभ फल पाउनुहुन्छ, पोजिटिभ सोच्नुहुन्छ भने पोजिटिभ फल पाउनुहुन्छ। तर हरेक कुरालाई सही दृष्टिकोणमा हेर्नु पर्यो, उल्टो हेर्नु भयो।
जितेन्द्र कुमार शाह रौनियारले समाजमा गएर दाइजो लिनु हुँदैन, हत्या हिंसा विरुद्धको आवाज उठाउनु पर्छ भनेर भनिरहँदाखेरि तपाईँलाई समर्थन गर्ने मान्छे कतिको पाउनु भएको छ?
म अहिलेसम्म जसलाई जसलाई म आफ्नो ब्यानर हेरेको छु, म काठमाडौँ पनि यो कुरा गरेको, सिरहा जिल्लाको मान्छेहरू थियो, ल सर तपाईँ आउनुहोस्, मलाई नम्बर दिनुहोस्, म यो अभियानमा चाहिँ हजुरको सहयोग गर्छु। मलाई धेरैले आश्वासन दिनुभएको छ कि यो अभियान चलाउनुहोस् तपाईँ, म यसको सहयोग गर्छु। तर मलाई समय अनुकूल नभएर अलि अप्ठ्यारो परिरहेको छ।
चुनौती त धेरै होला नि तपाईँलाई, समस्या धेरै होला नि समाजमा यी सबै काम गर्नको लागि, एकैचोटि त अन्त्य हुँदैन यी कुराहरूको त।
त्यही समस्याले गर्दाखेरि हुँदैन। तर आज जस्तो हजुरले जुन आज यसको मेरो इन्टरभ्यू लिनुभयो, अब मलाई लाग्छ कि सायद त्यो मनोकामना पनि मेरो सायद पूर्ण हुन्छ होला। अहिले म त्यो विश्वास लिइरहेको छु।
र विशेष गरी अहिले मधेसी समुदायमा छोरी चेलीहरू पछाडि परिरहेकै अवस्था छ, उनीहरूलाई अगाडि ल्याउनको लागि अहिले त 20औं वर्षको बादमा स्थानीय निर्वाचन पनि भयो, मेयर हुनुहुन्छ, न्यायिक समितिको रूपमा उपमेयर पनि आउनुभएको छ अध्यक्षको रूपमा, होइन? त्यसै गरी वार्ड अध्यक्ष हुनुहुन्छ, स्थानीय अधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैको भूमिका चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
म खालि जुन सरकारले जुन 33%
अनि अर्को कुरा, प्रदेशले बेटी बचाओ बेटी पढाओ अभियान पनि सञ्चालन गरिरहेको छ, होइन?
हजुर सबभन्दा राम्रो कार्य हो यो मुख्यमन्त्रीज्यूको सबभन्दा राम्रो कार्य हो। त्यसमा पनि मान्छे सुध्रिनेवाला छैन। अहिले पनि भ्रूण हत्या जारी छ। प्रदेश सरकारले, उहाँको म एक दिन भाषण हेरेको मुख्यमन्त्रीज्यूको, कि मान्छेहरूले के भन्छ, 1 लाखमा 2 लाखमा त छोरीको बिहे हुँदैन, तर म यदि बसिगयो भने 20 वर्षमा 20 लाखसम्म म जम्मा गरेर त्यो छोरीलाई म प्रोत्साहन गर्नेछु। तापनि मान्छे अहिलेसम्म पनि त्यो भ्रूण हत्याकोलाई रोकेको छैन। अब के गरी रोक्छ, अब के गरी गर्नु पर्यो? त्यो मान्छेको मानसिकता जुन छ त्यो आफै पनि चेन्ज गर्नुपर्छ। अहिले 33% महिलालाई दिएछ, त्यो अहिले कागजसम्म मात्रै छ, त्यसको लागू भएको छैन। लागू भनेपछि अब 33% दियो, त्यसको उपलब्धि के? अहिलेसम्म हालसम्म कुनै उपलब्धि छैन। कर्मचारी राखियो, त्यो नगरपालिकामा राखियो, वाडामा राखियो, तर उपलब्धि त केही भइरहेको छैन। किन राखियो भनेर यो कुरा बुझ्नु पर्यो। प्रत्येक गाउँ गाउँमा जानु पर्यो, प्रत्येक महिलालाई प्रोत्साहन गर्नु पर्यो, त्यो हिसाबले नै राखेछ।
तर गैर सरकारी सरकारी संस्थाहरू त महिला उत्थान लगायत यी सामाजिक विकृति हटाउनको लागि धेरै जस्तो गाउँमा आएका छन्, एनजिओ आइएनजिओ काम गरेका छैनन्।
एनजिओ आइएनजिओले गरेछ, तर यो नगरहरूमा जुन राजनैतिकसँग गाँसिएका जति पनि कार्यक्रम छ त्यो आफ्नो कुर्सी पायो, कुरा सिद्धियो।
अरूलाई के गर्नु छ, के सम्झाउनु छ, या के गरेर मलाई यो 33% अधिकार दियो, झन् थप्नु पर्यो यसमा। त्यसपछि सायद मलाई लाग्छ राजनीतिक जुन छ नि त्यसमा छैन त्यसो इन्ट्रेस्ट,
मधेसका महिलाहरूले कतिका पाएका छन् आफ्ना अधिकार, बुझेका छन् अधिकारको बारेमा?
अधिकार छैन त्यति। बजारतिर अलिअलि बुझा छ,
यहाँ त यस्ता महिलाहरू हुनुहुन्छ जसलाई आफ्नो वडाको वडा अध्यक्ष को हो त्यो पनि थाहा छैन, आफू कुन वडामा बस्छु त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन, थाहा छैन,
उनीहरूले कसरी बुझेका छन् अधिकारको बारेमा? छन्,
छन् केही बुझा छैन। त्यही त 33% अधिकार दियो, उहाँहरूको काम हो प्रत्येक महिलालाई बुझाउने गएर, त्यही भएर न अधिकार दियो। तर उहाँहरू बस आफ्नो कुर्सी पायो, कुरा सिद्धियो,
तर प्रभावकारी काम हुन सकेन, होइन?
सकेन। हजुर,
अब जितेन्द्र कुमार शाह रौनियारजीले सामाजिक अभियन्ताको हिसाबले यस्ता विकृति हटाउनको लागि आगामी दिनमा के के काम गर्ने विचार गर्नुभएको छ, कस्तो किसिमको योजना राख्नु भएको छ? हुन्छ नि कहिलेकाहीँ बस्दाखेरि दिमागमा मनमा एउटा सोच आउँछ यसरी काम गर्छु भन्ने।
अब यस्तै मेरो के विचारमा छ भने अब यता या त पत्रकार सम्मेलन होस्, या त त्यति पैसा भयो भने म त आफै गाउँ गाउँमा गएर टोल टोलमा गएर सबैलाई सम्झाउँथेँ, तर त्यस्तोमा अहिले म सक्षम छैन। यदि त्यस्तो कुनै एनजिओ या आइएनजिओले त्यस्तो मलाई मद्दत गर्यो भने म गाउँ गाउँमा घुमेर यो कुराको प्रचार गर्न तयार छु, एकदम तयार छु।
तयार हुनुहुन्छ, ठिक छ। अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा Sundar Nepal.com YouTube channel मार्फत तपाईँसँगका कुराकानी हेरिरहनुभएका मेची महाकाली लगायत देश विदेशमा बसेर हेरिरहनुहुने आदरणीय दर्शक लगायत तपाईँकै स्थानीय तहका विभिन्न पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँगलाई अन्त्यमा भन्न मन लागेको केही छुटपुट कुरा छन् भने राख्न सक्नुहुन्छ प्लिज।
एउटा कुरा छ, मेरो जुन तराई जनजागरण अभियान हो त्यसमा एउटा अपना सन्तान से भेदभाव से बन्द करू, ससुराल में जमैगिरी के अन्त करू। यो हाम्रो मधेसमा 90% घरमा यस्तो चलन भइरहेछ, आफ्नो सन्तानदेखि भेदभाव भइरहेछ र जसको घरमा ज्वाइँगिरीको राज चल्छ त्यसको घरमा छोराहरूसँग भेटघाट हुँदैन, मिलन बाउ छोरासँग हुँदैन, या त कान्छेलाई छाटेको हुन्छ, कहिले जेठोलाई छाटेको हुन्छ। त्यसपछि बाउ आमाले पनि सोच्नु पर्यो, छोरी ज्वाइँले पनि सोच्नु पर्यो कि हाम्रो त्यो ससुराली हो, हाम्रो त्यहाँ कति बस्नु पर्यो, के गरेर म चाहिँ राम्रो हुन्छु, हाम्रो ससुरालीको मान्छे राम्रो हुन्छ, बिचमा झगडा लगाउनु हुँदैन। हाम्रो मधेसतिर यो धेरै चलन छ, त्यो प्रवृत्ति पनि रोक्नलाई म यो अभियान मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु।
आउँदै गरेको दीपावली छठ पर्वको पावन अवसरमा तपाईँलाई पनि धेरै धेरै शुभकामना अर्पण गर्छौँ।
र हजुरलाई पनि यो दीपावली र छठको उपलक्ष्यमा हजुरको सुख शान्ति प्रगतिको लागि र यो सुन्नुहुने सबै महानुभावहरूलाई म दीपावली र छठको शुभकामना व्यक्त गर्न चाहन्छु।